छ। आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो। सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि एउटा भोट पनि कहीँ कतै खेर नजाने गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हलाई जिताइदिनु हुन आग्रह गर्न चाहन्छु। हवस् त, नमस्कार। जय देश, जय मधेस, जय घन्टी। मेरो अगाडि बस्नुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक नमस्कार। जय देश, जय मधेस, जय घन्टी। आज मधेसमा बलिदान दिवस मनाइँदैछ। संयोग हेर्नुहोस्, मधेसको बलिदान दिवस मनाइँदै गर्दा मधेसको लागि रगत बगाएका शहीदहरूले न्याय पाइरहेको अवस्था थिएन। तर आज संयोग हेर्नुहोस्, आजकै दिन मधेसमा बलिदान दिवस हामीले मनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि लामिछाने, जो आजभन्दा करिब 10-15 वर्ष अगाडि एउटा क्यामेराको सहारा लिएर मधेसका फाँटहरूमा, हिमालका पहाडहरूमा, पहाडका टाकुराहरूमा गएर आम नेपालीका समस्यालाई क्यामेराको माध्यमद्वारा सरकारले नदेखेका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो, लोकतन्त्र स्थापित गर्नको लागि लड्दै हुनुहुन्थ्यो। तर एउटा क्यामेराको माध्यमद्वारा अब परिवर्तन गर्न सकिँदैन भनेर जसरी उहाँले पार्टी निर्माण गर्नुभयो, आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान गाउँदै गर्दा बल्ल मैले मेरो देश पूर्ण भएको महसुस गरेको छु, किनकि आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। आदरणीय आम महानुभावहरू, म धेरै कुरा राख्न चाहन्न। यहाँहरूलाई थाहा छ, देशव्यापी रूपमा हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ। मधेसमा हामी तपाईँहरूसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस। इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस। सीतामाईको ठाउँ हो मधेस। सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आजको यो उद्घोष सभाबाट यो उपस्थितिले म स्पष्ट भइसकेको छु, यो देश अबको आउने निर्वाचनबाट बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ। मधेसले यो देशको परिवर्तनको लागि धेरैचोटि त्याग गर्यो, आफ्नो बलिदान दियो, तर न्याय पाएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक थोपा रगत पनि नबगाइकन मधेसको छोरालाई आज प्रधानमन्त्रीको रूपमा सबैको माझ प्रस्तुत गरिरहेको छ। यो ऐतिहासिक कदमको लागि, यो देशको भाग्य परिवर्तनको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। एक शब्द नबोलिकन पनि परिवर्तन सम्भव छ भनेर राजनीतिक उदय भएको काठमाडौँमा उहाँले गरेर देखाइसक्नु भएको छ। अब रवि लामिछाने जो आम नेपालीका आशा र भरोसा हुन् र बालेन्द्र शाह जसले परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एकदम युवा उमेरमा पुष्टि गरिसक्नु भएको छ। उहाँको साथमा यहाँ नेतृत्वगणहरू देख्न सक्नुहुन्छ। यी अनुहारहरूले नेपालको भविष्य लेख्नेछन् र त्यसको लागि मधेस तयार हुनुपर्छ। सम्पूर्ण मधेसवासीहरूलाई यसपटकको निर्वाचनमा अत्याधिक बहुमत दिएर एउटा भोट पनि कहीँ कतै खेर नजाने गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हलाई जिताइदिनु हुन आग्रह गर्न चाहन्छु।